आसन ग्रहण यायेत इनाप यानाच्वना। अथे दांभरि भाजु रमेश महर्जनजुयात नं थन दबुलिइ झायाः आसन ग्रहण यायेत इनाप यानाच्वना। अथे सञ्चालक समितिया सदस्य भाजु बाबुराजा महर्जनजु, वय्कःयात नं थन दबुलिइ झायाः आसन ग्रहण यायेत इनाप यानाच्वना। अथे सञ्चालक समिति सदस्य भाजु रमिता महर्जनजुयात नं थन दबुलिइ झायाः आसन ग्रहण यायेत इनाप यानाच्वना। भाजु रबिन महर्जनजुयात नं थन दबुलिइ झायाः आसन ग्रहण यायेत इनाप यानाच्वना। अथे लेखा समितिया सदस्य भाजु वय्कःयात नं थन दबुलिइ झायाः आसन ग्रहण यायेत इनाप। शान्तिकाजी महर्जनजु। सर भाजु मय्जुपिं दु। वय्कःपिन्त नं थःथःगु थासय् आसन ग्रहण यायेत इनाप यानाच्वना। दकलय् न्हापां संस्थाया नायः भाजु राजेन्द्र महर्जनजुयात ब्याज वितरण यानादीत इनाप यानाच्वना। ब्याज कयादीत इनाप यानाच्वना। अले व धुंकाः उपाध्यक्ष मय्जु मिना प्रजापतिजु। अले अन कोषाध्यक्ष भाजु रमेश महर्जनजु। अन व धुंकाः सञ्चालक समिति सदस्य भाजु बाबुराजा महर्जनजु। अनं लिपा सञ्चालक समिति सदस्य रमिता महर्जनजु। अनं लिपा लेखा समितिया संयोजक भाजु रबिन महर्जनजु। अनं लिपा सदस्य भाजु बुद्धकाजी महर्जनजु। अनं लिपा सदस्य भाजु मचाकाजी महर्जनजु। अनं लिपा ऋण उपसमितिया सदस्य भाजु शान्ताजी महर्जनजु। वय्कः झी संस्थाया प्रबन्धक नं खः। अनं लिपा सदस्य भाजु श्यामनारायण महर्जनजु।
भाजु मुनिकारजुयात, सचिव भाजु। थौं झी दच्छि लिपा हानं थथे मुनाच्वना। थ्व मुनागु धइगु छु धाःसा दच्छि यंकं झीसं संस्थाया विभिन्न थीथी ज्याझ्वःत याना वया। व ज्याझ्वःया दथुइ कौतूहलता वइ धइगु स्वाभाविक खः। अले सहकारीपाखें छु छु ज्या याये फत, गुकथं ज्या याये फत, गुलि झीसं आम्दानी याना, गुलि नाफा याना अथवा गुलि घाटा याना, थ्व दक्वया विवरण छिकपिनि न्ह्यःने न्ह्यब्वयेया निंतिं थौं झी थन दनाच्वना। झी दक्वं छम्ह खः, छिकपिन्सं जिमि सञ्चालक समिति च्वनाः ज्या यानाच्वना। छिकपिन्सं सञ्चालक समितिया पिने च्वनाः थौंया थ्व ज्याझ्वलय् जिं लसकुस यानाच्वना। लिसेंलिसें थौंया ज्याझ्वलय् झीसं आर्थिक अय्‌या थ्व दँय् छु जुल, गथे जुल, गुलि आम्दानी जुल, गुलि घाटा जुल, थ्व विषयलय् छिकपिन्त जिं न्ह्यब्वयेत्यना। भलसा कयाः छिकपिन्सं बांलाक न्यनादी। अले न्यनादी धुंकाः थुके छुं मंकाः मचाः दःसा सुझाव बियादी। लिसेंलिसें टीका टिप्पणी यानादी धइगु जिं भलसा कयाच्वना। जिं थःगु प्रतिवेदन थन न्ह्यब्वयेत छिकपिन्के अनुमति काये। ज्वजलपा, नमस्कार अनि अभिवादन। मैले यो प्रतिवेदनलाई पढ्न गइरहेको छु। आजको यस सहकारी संस्थाको 11औँ वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण सदस्य महानुभावहरू, यहाँ उपस्थित सबै गण्यमान्य व्यक्ति, कानुनी सल्लाहकार, आज कानुनी सल्लाहकार हामी सामु हुनुहुन्न, हार्दिक अभिवादन सहित यस गरिमामय सभामा हार्दिक स्वागत गर्न चाहन्छु। आजको बचत, भोलिको सुनिश्चित भविष्य भन्ने मूल मन्त्रलाई आत्मसात गरी समाजका विभिन्न तह र तब्कामा बसेर आफ्नो जीविकोपार्जन गर्दै आइरहनुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको एकाकार रूप हो यस अहिमठा बचत तथा ऋण सहकारी संस्था लिमिटेड। हातमा सिप भएर पनि पुँजी अभावका कारण आफ्नो व्यवसाय अघि बढाउन नसकी बस्नु परेका हामी यसरी एकाकार भएर एक आपसमा सहयोग र सहकार्य गर्न यस संस्थामा यसरी गोलबद्ध भएर हिँडेका छौँ। फजुल खर्च बचाउने र आवश्यकता अनुसार खर्च गरी बाँकी रहेको पुँजीलाई बचत गरी आवश्यक परेको बेलामा आफूलाई र आफू जस्तै समस्यामा परेकालाई मद्दत गरी सबैको आर्थिक विकासमा टेवा पुर्‍याउनु नै हामी यस संस्थाको मूल उद्देश्य हो। तथापि आजको समाजमा एक आपसमा यसरी सहयोग गर्ने बानी हट्दै गएको तितो यथार्थ हामीबाट लुकेको छैन। यसै मनोभावलाई चेप्दै हामी हाम्रो समाज वर्गको आर्थिक तथा सामाजिक उत्थानलाई निरन्तरता दिने र सहकारीको क्षेत्रमा एउटा उदाहरणीय बन्ने हाम्रो कोसिस जारी रहनुपर्छ भन्ने मलाई लाग्छ, अथवा भनौँ हामीलाई लाग्छ। आजको यस गरिमामय सभामा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, शेयरधनी महानुभावहरू, देशको विषम राजनीतिक अवस्थाले व्यापारिक क्षेत्रमा देखिएको मन्दीले उचित लगानीको वातावरण सिर्जना हुन सकेको छैन। यस्तो विषम परिस्थितिका बावजुद पनि हामीले यस संस्था मार्फत संस्थाका सबै सदस्यहरूको प्रगतिको बाटोमा लागि परेका छौँ। शेयर सदस्य महानुभावहरू, आजको यस 11औँ वार्षिक साधारण सभामा म सञ्चालक समितिको तर्फबाट आब 2075-76 मा यस संस्थाको वित्तीय स्थितिको तुलनात्मक विवरण तथा आगामी वर्ष 2076-77 मा गरिने कार्ययोजनाहरू संक्षिप्त गतिविधि सम्बन्धमा अवगत गराउन यहाँहरूबाट अनुमति चाहन्छु। हामीले यस संस्थाको 2075-76 मा ऋण लगानीबाट, सुरुमा मैले ऋण लगानीको कुरा उठाएँ। ऋण लगानीबाट ब्याज 77,81,743 रुपैयाँ पैसा 53, बैंकमा जम्मा गरेको रकमबाट बैंक ब्याज आम्दानी हो 12,22,351 रुपैयाँ पैसा 33 र विविध आम्दानीबाट रु 5,33,249 रुपैयाँ पैसा 38 आम्दानी गरी जम्मा रु 95,37,344 रुपैयाँ पैसा 24 आम्दानी गर्न सफल भयौँ। त्यस्तै खर्चतर्फ बचतमा ब्याज खर्च रु 65,58,158 रुपैयाँ पैसा 37, प्रशासनिक खर्च रु 21,48,358 रुपैयाँ पैसा 52 र राजकट्टी रु 1,48,992 रुपैयाँ गरी जम्मा रु 88,55,508 रुपैयाँ पैसा 89 कट्टा गरी रु 6,81,835 रुपैयाँ पैसा 35 नाफा गर्न सफल भएका छौँ।
उक्त रकममा सम्भावित कर्जा नोक्सानी 68.01%, अर्थात् 4,68,810 रुपैयाँ छुट्याई बाँकी रहेको 2,14,035 रुपैयाँ पैसा 35मा 10% अर्थात् 21,402 रुपैयाँ पैसा 53 आयकर कट्टा गरी 1,92,622 रुपैयाँ पैसा 81 खुद नाफा गरेका छौँ। खुद नाफा रकमलाई संस्थाको विनियम र सहकारी ऐन नियम बमोजिम जगेर्ना कोष र अन्य कोषहरूमा बाँडफाँड गरिएको बेहोरा समेत जानकारी गराउँदछौँ। आदरणीय शेयर सदस्य महानुभावहरू, संस्थाको मेरुदण्ड भनेकै शेयर सदस्य र शेयर पुँजी भएको कुरा हामी सबैलाई ज्ञात छँदैछ। शेयर पुँजी बढ्दै जाँदा ब्याज खर्च कम हुन जाने र जोगिएको रकमलाई शेयर सदस्यको माग अनुरूप लगानी गर्न सक्ने हुन जान्छ। तसर्थ सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई संस्थाले आवश्यक ठानेका बखत शेयर लगानी बढाउन कुनै हिचकिचाहट गर्ने छैन भन्ने विश्वास संस्थाले गर्दछ। अब म यहाँ विभिन्न शीर्षक अन्तर्गत भएको आम्दानी तथा खर्चका विषयमा चर्चा गर्न चाहन्छु। शेयर सदस्य महानुभावहरू, मैले यसअघि नै कुरा उठाइसकेँ। कुनै पनि यो वित्तीय संस्थाको यहाँ पहिला म शेयर पुँजीको विषयमा केही कुरा राख्न चाहन्छु। शेयर पुँजी विगत आर्थिक वर्ष 2065-66 देखि 2074-75 सम्मको साधारण सभामा निरन्तर रूपमा शेयर सदस्यहरू समक्ष शेयर वृद्धि गर्ने प्रस्ताव तथा आह्वान गर्दै आएको सालमा शेयर सदस्यहरूबाट थप पुँजी आह्वान गरी नयाँ शेयर सदस्य बनाई करिब संस्थालाई अघि बढाउने काममा हामीसँग हातेमालो गर्नेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी आवधिक बचततर्फ यस आर्थिक वर्ष 75मा रु 2,96,19,087 रुपियाँ सङ्कलन भएकोमा आर्थिक वर्ष 2075-76मा करिब 15.66 सङ्कलन भएको जानकारी गराउँदछु। अब 2076-77 करिब 61,52,232 रुपियाँ 30 पैसा सङ्कलन गरेकोमा आर्थिक वर्ष 2075-76मा करिब 31.79 प्रतिशतले वृद्धि भई 81,07,749 रुपियाँ पैसा 35 सङ्कलन भएको बेहोरा जानकारी गराउँदछु। अब 2076-77 सालमा करिब 35 प्रतिशतले वृद्धि गरी 1,09,45,461 रुपियाँ पैसा 62 सङ्कलन गर्ने लक्ष्य लिएका छौँ। त्यसै गरी क्रमिक बचततर्फ यस क्रमिक बचत खातामा आर्थिक वर्ष 2074-75मा रु 1,18,09,873 रुपियाँ पैसा 33 सङ्कलन गरेकोमा आर्थिक वर्ष 2075-76मा करिब 19.33 प्रतिशतले वृद्धि भई 1,40,92,159 रुपियाँ पैसा 97 सङ्कलन भएको बेहोरा जानकारी गराउँदछु। आर्थिक वर्ष 2076-77 सालमा करिब 15 प्रतिशतले वृद्धि गरी 1,62,05,983 रुपियाँ पैसा 97 सङ्कलन गर्ने लक्ष्य लिएका छौँ। त्यसै गरी युवाहरूलाई अभिप्रेरित गर्ने लगानीमा, त्यसरी बचतमा र आफ्नो पेसा व्यवसायलाई प्रवर्धन गर्नको लागि प्रोत्साहन स्वरूप हामीले एजेन्सीको युवा बचत खाता पनि सञ्चालन गरेका थियौँ र यस खातामा, यस एजेन्सीको युवा बचत खातामा आर्थिक वर्ष 2074-75मा रु 1,95,19,51,320 रुपियाँ पैसा 70 सङ्कलन गरेकोमा आर्थिक वर्ष 2075-76मा करिब 17.95 प्रतिशतले घट्न गई यसमा 16,01,126 रुपियाँ पैसा 31 मात्र सङ्कलन भएको बेहोरा पनि जानकारी गराउँदछौँ। आर्थिक वर्ष 2076-77 मा करिब 20 प्रतिशतले वृद्धि गरी 19,21,351 रुपियाँ पैसा 57 सङ्कलन गर्ने लक्ष्य लिएका छौँ। बाल बचत खाता, हामीले यस बाल बचत खातालाई चाहिँ अहिले अब हामी सबैले आफ्ना नानीहरूलाई शिक्षा दिनु नै पर्छ र भोलि शिक्षा दिने बेलामा सजिलो होस् भनेर ती सङ्कलन गरिएको रुपैयाँ त्यसैमा लगाउन सकिने हिसाबले हामीले यो बाल बचत खातालाई चाहिँ सञ्चालन गरेका छौँ। यो विशेष गरेर चाहिँ यो बालकहरूको शिक्षाका लागि चाहिँ हामीले चाहिँ गरेको जानकारी गराउन चाहन्छु। यस बाल बचत खातामा आर्थिक वर्ष 2074-75 मा रु 4,86,164 रुपियाँ पैसा 77 सङ्कलन गरेकोमा आर्थिक वर्ष 2075-76 मा करिब 66.27 प्रतिशतले वृद्धि भई 8,08,354 रुपियाँ पैसा 38 सङ्कलन भएको बेहोरा जानकारी गराउँदछौँ। आर्थिक वर्ष 2076-77 मा करिब 20 प्रतिशतले वृद्धि गरी 9,70,025 रुपियाँ 17 पैसा 17 सङ्कलन गर्ने लक्ष्य लिएको।
सायद वय्कलं कनादीगु प्रतिवेदन छिकपिन्सं न्यनादिल जुइ। झीगु संस्थाया आर्थिक ल्याःचाः छु गुकथं जुयाच्वंगु दु, अले भावी योजनात छु छु दु धइगु खँ छिकपिन्सं सीकादिल जुइ। थन छिकपिनि लागि छगू सूचना दु। झीगु थ्व ब्याङ्किङ नियम अनुसार चाहिँ केवाइसी फारम सकल सेयर दुजः भाजु मय्जुपिन्सं अनिवार्य रूपं चाहिँ भरे यायेमाःगु छगू नियम दु। थ्व झी
गडबडी जूगुलिं क्षमा फ्वनाच्वना। छिकपिन्त छगू सूचना बियाच्वना। झीत ब्याङ्किङ नियम अनुसार चाहिँ आः सहकारी सदस्य जुयाच्वंपिं सकल भाजु मय्जुपिन्सं चाहिँ थ्व केवाइसी फर्म, ब्याङ्किङ नियम अनुसार चाहिँ केवाइसी फर्म, अले व्यक्तिगत विवरण फर्म सकसियां चाहिँ अनिवार्य रूपं चाहिँ बुझे यायेमाःगु जूगुलिं व फारम भरे यानाः बुझे यायेत इनाप यानाच्वना। अले लिसें झीगु थौं थ्व कार्यक्रमय् छिकपिन्त यातायात खर्चया नं व्यवस्था दु। व चाहिँ झी थ्व औपचारिक कार्यक्रम सिधये धुंकाः थन ज्यनाया कार्यक्रम दु। उया न्ह्यः चाहिँ वितरण यायेगु जुइ। आः जिं हाकनं छकः थ्व प्रतिवेदन न्ह्यब्वयेगु ज्याझ्वःयात चाहिँ निरन्तरता बियाच्वना। आः थ्व धुंकाः झीगु संस्थाया दांभरि भाजु रमेश महर्जनजुयात झीगु थ्व संस्थाया चाहिँ गुलि नाफा घाटा जुयाच्वन, गुलि आम्दानी जुयाच्वन, छु गुलि खर्च जुयाच्वन धइगु फुक्क विवरण चाहिँ लिसें कयाः थःगु आर्थिक प्रतिवेदन बियादीत भाजु रमेश महर्जनजुयात थन डायसय् ब्वनाच्वना।
ज्यूलाई आज मिति 2076 साल पुस महिना 26 गते शनिबारको दिन काठमाडौँ किन्डरगार्टन स्कुलको हुन गइरहेको यस अघिमथ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औँ वार्षिक साधारण सभाका सभापति एवं संस्थाका अध्यक्षज्यू, सञ्चालक समिति, लेखा समिति, ऋण समिति एवं सदस्यहरू, कर्मचारी साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा म कोषाध्यक्ष रमेश महर्जनको तर्फबाट यहाँहरूमा हार्दिक स्वागत गर्दै अभिवादन अर्पण गर्दछु। आदरणीय सेयर सदस्यज्यूहरूमा यस प्रतिवेदनको पाना नम्बर 11 लाई ध्यानाकर्षण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पाना नम्बर 30 को वाचलाभ यस प्रकार रहेको छ। 1, पुँजी जगेडा तथा मुनाफा। क, सेयर अनुसूची 1 अनुसार यस वर्षमा 51,20,200 रुपियाँ रहेको छ भने हाम्रो सेयर पुँजी गत वर्ष रु 49,40,100 रुपियाँ मात्र रहेको थियो। ख, नाफा बाँडफाँड कोष अनुसूची 2 अनुसार यस वर्ष 2,98,613 रुपियाँ र 21 पैसा रहेको छ भने गत वर्षमा नाफा नोक्सान बाँडफाँड कोषमा 1,05,990 रुपियाँ र 40 पैसा रहेको थियो। ग, सम्भावित कर्जा नाफा, सरी, सम्भावित कर्जा नाफा, कर्जा नोक्सानी व्यवस्था अनुसूची 3 अनुसार यस वर्षमा 5,70,500 रुपियाँ रहेको छ भने गत वर्षमा 1,02,690 रुपियाँ रहेको थियो। 2, कोषको उपयोगिता। क, स्थिर सम्पत्ति अनुसूची 4 अनुसार यस वर्षमा 6,26,243 रुपियाँ र 2 पैसा रहेको छ भने गत वर्ष 7,20,353 रुपियाँ र 80 पैसा रहेको थियो। ख, राजकतिमा यस वर्षमा हामीले 1,48,992 रुपियाँ राजकति गरेका थियौँ भने गत वर्षमा हामीले 1,55,760 रुपियाँ र 78 पैसा गरेका थियौँ। 3, लगानी अनुसूची 5 अनुसार यस वर्षमा 8,60,000 रहेको छ भने गत वर्षमा 9,63,000 रहेको थियो। 4, चालु सम्पत्ति। क, ऋण लगानी अनुसूची 6 अनुसार यस वर्षमा 5,70,49,984 रुपियाँ 53 पैसा रहेको छ भने गत वर्षमा हाम्रो ऋण लगानी 5,07,39,588 रुपियाँ 62 पैसा रहेको थियो। ख, आसामीमा अनुसूची 7 अनुसार यस वर्षमा 39,05,385 रुपियाँ र 69 पैसा रहेको छ भने गत वर्षमा 30,77,061 रुपियाँ 75 पैसा रहेको थियो। ग, बैंक तथा नगद मौज्दात अनुसूची 8 अनुसार यस वर्ष हाम्रो बैंक मौज्दात 2,40,32,550 रुपियाँ 62 पैसा रहेको छ भने गत वर्षमा बैंक मौज्दातमा हाम्रो 2,56,86,375 रुपियाँ 63 पैसा रहेको थियो। अग्रिम कर भुक्तानी अनुसूची 9 अनुसार यस वर्षमा हामीले 5,35,882 रुपियाँ 29 रुपियाँ रहेको छ भने गत वर्षमा 3,62,769 रुपियाँ र 20 पैसा रहेको थियो। धरौटी तथा पेस्की अनुसूची 10 अनुसार यस वर्षमा 3,000 रहेको छ भने गत वर्षमा 1 लाख रुपियाँ रहेको थियो। 5, चालु दायित्व तथा व्यवस्था। क, चालु दायित्व अनुसूची 11 अनुसार यस वर्षमा 46,83,880 रुपियाँ र 45 पैसा रहेको थियो भने गत वर्षमा 39,30,051 रुपियाँ र 9 पैसा रहेको थियो। ख, निक्षेप सम्बन्धी विवरण अनुसूची 12 अनुसार यस वर्षमा 7,61,70,557 रुपियाँ र 95 रुपियाँ रहेको थियो। गत वर्षमा 7,24,02,319 रुपियाँ र 38 पैसा रहेको थियो। ग, करको व्यवस्था हामीले यस वर्ष 21,402 रुपियाँ र 53 पैसा व्यवस्था गरेका थियौँ भने गत वर्ष हामीले 12,237 रुपियाँ र 37 रुपियाँ 35 पैसा रहेको थियो। ख, खुद चालु सम्पत्तिमा यस वर्ष 46,49,062 रुपियाँ र 20 पैसा रहेको थियो भने गत वर्ष 36,21,187 रुपियाँ र 37 पैसा रहेको थियो। अन्त्यमा यस संस्थालाई सबल सक्षम बनाई प्रत्येक सदस्यका लागि दिगो, दरिलो र सुख दुःखको साथीको रूपमा हेर्न चाहने सेयर सदस्य, शुभचिन्तक, सञ्चालक समितिका सदस्यहरू, अन्य समितिका सदस्यहरू, संस्था सञ्चालनमा हर तरहले सहयोग गर्नुहुने संस्थाका कर्मचारीवर्ग साथै सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यस संस्थालाई प्राप्त सहयोग र सद्भावको निरन्तरताका लागि आभार व्यक्त गर्दै सदैव सल्लाह सुझावको अपेक्षाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
यक्व यक्व सुभाय् दु दांभरि भाजु रमेश महर्जनजुयात। थ्व धुंकाः लिपा झीगु अन्तिम प्रतिवेदन न्ह्यब्वयेगु ज्याझ्वः दु, ज्याझ्वःया अन्तिम, झीगु संस्थाया लेखा समितिया संयोजक भाजु रविन्द्र महर्जनजुयात थःगु प्रतिवेदन न्ह्यब्वयादीत थन डायसय् ब्वनाच्वना।
नमस्कार। आजको यस 11औं अघिमथ बचत तथा ऋण सहकारी संस्था लिमिटेड यो 11औं वार्षिक साधारण सभामा यहाँलाई स्वागत गर्छु। म रबिन महर्जन, यस लेखा समितिको संयोजकको तर्फबाट यस आर्थिक वर्ष 2075-76 को प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। आजको यस अघिमथ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभाका सभापति महोदय, मञ्चमा आसीन पदाधिकारीज्यू तथा सभामा उपस्थित हुनुभएका सेयर सदस्य महानुभाव तथा कर्मचारी वर्ग एवं यस सभामा उपस्थित सम्पूर्ण शुभचिन्तकहरूमा म लेखा सुपरभिजन समितिको तर्फबाट एवं व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। आजको बचत भोलिको सुनिश्चित भविष्य भन्ने मूल नाराका साथ सहित स्थापना भएको यस संस्था आज 11औं वर्ष पूरा गरेको छ। थोरै थोरै भए पनि निरन्तर बचत गर्नुपर्छ भन्ने भावना विकास गर्न छरिएर रहेका पुँजीहरूको सङ्कलन तथा उचित व्यवस्थापन गर्नका साथै सदस्यहरूमाझ पारस्परिक सहयोग भावना अभिवृद्धि गर्न यस संस्था केही हदसम्म सफल भएको छ। यस सुखद घडीमा संस्थाको हित एवं उन्नतिका लागि अहोरात्र लागि पर्नु परेका सञ्चालक समिति, ऋण उपसमिति, कर्मचारी वर्ग एवं सम्पूर्ण शुभचिन्तकहरूप्रति म हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा निरन्तर सहयोग र सद्भावको अपेक्षा गर्दछु। आज अघिमथ बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभामा म यस संस्थाको लेखा समितिको संयोजकको हैसियतले लेखा सम्बन्धी सम्पूर्ण कार्य बेला बेलामा निरीक्षण गरी कमी कमजोरी भएकोमा सच्याउन लेखा नीति, सहकारी नीति, नियमावली तथा विनियम अनुरूप गर्न गराउन समय समयमा सचेत गराइरहेको छु। 1, यस संस्थाले निक्षेपको ब्याज दैनिक मोलदारमा गणना गरी ब्याज भुक्तानी गरिएको छ। यस संस्थाको सम्पत्तिहरूको राजकथी नीति अनुसार मूल्याङ्कन गरी लागतको आधारमा आयकर ऐन 2058 अनुसार 25 प्रतिशत राजकथी गरिएको छ। निक्षेपमा विभिन्न बचत शीर्षक अन्तर्गत जम्मा गराई समय अवधिको आधारमा फरक ब्याजदर कायम गरी ब्याज दिने व्यवस्था गरिएको छ। विभिन्न ऋण शीर्षक अन्तर्गत सदस्यहरूलाई कर्जा लगानी गरेको छ। संस्थाले ऋण असुली नीति अनुसार सम्पत्ति धितोमा, बिना धितो र धनजमानीमा लगानी गरिएको छ। आयकर ऐन 2058 अनुसार आयकरको व्यवस्था गरिएको छ। आर्थिक वर्ष 2075-76 मा सञ्चालक समिति तथा र कर्जा समितिको समय आवश्यकता अनुसार बैठक बसिएको पाइएको छ। संस्थाको सेयर पुँजी सहकारी नियमावलीको आधारमा बचतको तुलनामा न्यून छ। सेयर पुँजी वृद्धि गर्नुपर्ने देखिन्छ। संस्थाको कुल सम्पत्ति रु 8 करोड 55 लाख 24,803.13 रहेको छ। संस्थाको लागि आवश्यक 20 प्रतिशत तरलता हुनुपर्नेमा सोभन्दा बढी 28.10 प्रतिशत बराबर रु 2 करोड 40 लाख 32,550 रुपैयाँ 32 पैसा तरलता रहेको छ। संस्थाको विभिन्न आकर्षक बचत योजनाहरू तर्जुमा गरी आफ्नो सेयर सदस्यहरूबाट बचत सङ्कलन गर्दै आइरहेको छ। जस अनुसार गत वर्ष 2074-75 मा कुल रु 7 करोड 61 लाख 70,457 रुपैयाँ 95 पैसा बचत रकम संकलन भएकोमा यस आर्थिक वर्ष 2075-76 मा संस्थाले कुल 7 करोड 24 लाख 2,319 रुपैयाँ 38 पैसा संकलन गरी गत वर्षको तुलनामा 5.20 प्रतिशतले वृद्धि भएको छ। संस्थामा बचत संकलन तथा ऋण लगानीमा क्रमिक रूपमा वृद्धि भइरहेको पाइएको छ। तथापि भाका नाघेका पुराना केही ऋणहरू असुल उपर गर्न प्रचलित कानुन दायरामा ल्याई विशेष पहल गर्नुपर्ने देखिएको छ। अन्त्यमा आजको यस कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्‍याउनुहुने लेखा समितिका सदस्यज्यूहरू र सम्पूर्ण महानुभाव तथा सङ्घ संस्थाहरूप्रति, यस संस्थाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
यक्व यक्व सुभाय् दु संयोजक भाजु, लेखा समितिया संयोजक भाजु। यक्व यक्व सुभाय् दु लेखा समितिया संयोजक भाजु रविन्द्र महर्जनजुयात। मदुसा वय्कःया प्रतिनिधि झायादीसां ज्यू। दकलय् न्हापां छोरी महर्जन, छोरी महर्जन विजेश्वरी। जोरन, सायद वय्कः नं थन मदी थें च्वं। अनं लिपा रमेश महर्जन, रमेश महर्जन, सायद वय्कः नं थन मदी थें च्वं। सुभाष डंगोल वनस्थली, सुभाष डंगोल वनस्थली। अनं लिपा श्री छोरीमाया डंगोल चौमती, छोरीमाया डंगोल चौमती। छकः सकसियां लापा थानाः वय्कःयात चाहिँ लसकुस याये। महर्जन, दल्लु आवास। श्री सुमनमान महर्जन, दल्लु आवास। अनं लिपा श्री मदन कुमार जोशी। अनि झी सुनिल महर्जनया प्रतिनिधि झायादीगु दु। यक्व यक्व सुभाय् दु वय्कःयात। यक्व यक्व सुभाय् दु वय्कःयात। अनं लिपा पुनकाजी महर्जन एराइती। पुनकाजी महर्जन एराइती। वय्कःया प्रतिनिधि झायादीगु दु। वय्कःयात यक्व यक्व लसकुस दु थन। अन श्री रमिता महर्जन बाफल। माया भाजु राजेन्द्र महर्जनज्यू लिसें ज्यासनामि रमिता महर्जनज्यूयात। ज्याझ्वः थन हे क्वचाःगु दु। झीगु थ्व ज्याझ्वःया छगू अन्तिम ज्याझ्वः लिसें थौंया थ्व झीगु ज्याझ्वःया छगू मुख्य आकर्षण व धइगु थुसिनिसें थ्व आर्थिक वर्षंनिसें झीगु संस्थापाखें छगू न्हूगु ज्याझ्वः न्ह्याकागु दु। व न्हूगु ज्याझ्वः धइगु झीगु संस्थापाखें ऋण कयाः थःगु ज्याकि पुंकाः थः नं लाभान्वित जुयाः संस्थायात नं टाइम टाइमय् माःगु ब्याज गुलि नं शुल्क खः बुझे यानाः एकदम इमानदारितापूर्वक आर्थिक कारोबार यानाः झायादीपिं मध्ये छम्हेसित अगिमथ असल ऋणी धकाः घोषणा यानाः छगू सम्मान यायेगु ज्याझ्वः सुरुवात यानागु दु। सायद भलसा कयाच्वना थ्व ज्याझ्वः झीसं चाहिँ हरेक वर्ष थ्व हे किसिमं न्यायेकेगु जुइ। अथे धइथें सहकारीया मूल भावना अनुसारं झीसं कमाय् यानागु मध्ये छुं भचा निरन्तर रूपं बचत यायेमाः धइगु हे खः। उकिं थ्व भावनायात बुझे जुयाः थ्व भावनायात मनन यानाः थःगु बचतयात निरन्तर रूपं न्ह्याकाः वयाच्वंपिं शेयरधनी भाजु मय्जुपिं मध्ये छम्हेसित असल बचतकर्ता, अगिमथः असल बचतकर्ता धकाः घोषणा यानाः थन सम्मान यायेगु ज्याझ्वः झीसं ज्याझ्वःयागु सुरुवात यानागु दु। आः जिं वय्कःपिं थन सु सु लात ले धकाः घोषणा याये न्ह्यः छिकपिन्त छगू चिधंगु जानकारी बियाच्वना। व छु ले धायेबलय् अगिमथः असल ऋणी धकाः घोषणा यायेत झीसं अथे धइगु सञ्चालक समितिपाखें झीसं कर्जा समितियात असल ऋणी सु सु दु ले धकाः चाहिँ झीसं नां बीत चाहिँ इनाप यानागु जुल। अले व अनुसारं चाहिँ कर्जा समितिपाखें असल ऋणी सु, उकिया निंतिं छगू क्राइटेरिया दय्काः, व क्राइटेरिया दुने सु सु लाःपिं दु। व क्राइटेरिया धइगु चाहिँ छु धाःसा वय्कलं गुलि न्ह्यःनिसें झीलिसे सेयर कारोबार, ऋण कारोबार याःगु खः, गुलि एमाउन्टया ऋण कारोबार याःगु खः, गुलि ब्याज पू खः, ब्याज पू झ्वलय् नं छु गुलि किसिमं सहज रूपं चाहिँ वय्कलं थन ब्याज पुलादीगु खः। थ्व फुक्क क्राइटेरिया सुनां फुलफिल याःगु दु अथवा सु सु ऋणीपाखें चाहिँ थ्व क्राइटेरिया चाहिँ थ्व मापदण्ड धाये, थ्व क्राइटेरिया धाये, थ्व फुलफिल जूगु दु। व अनुसारं झीसं निष्पक्ष रूपं ल्ययेगु यानागु दु। अथे अगिमथः असल बचतकर्ता चयन यायेगु झ्वलय् नं वय्कलं चाहिँ गुलि न्ह्यःनिसें झीगु संस्थालिसे, झीगु संस्थाय् बचत यानादीगु खः, गुलि एमाउन्टया बचत यानादीगु खः, अले गुलि सहज रूपं चाहिँ बचत यानादीगु खः, व अनुसारं चाहिँ झीसं चयन यानागु जुल। आः जिं थन वय्कःपिनिगु नां घोषणा याये न्ह्यः थ्व ज्याझ्वःयात ताःलाकेत झी शेयर सदस्यपिं मध्ये ज्येष्ठ भाजुपिन्त जिं थन डायसय् ब्वनाच्वना, मञ्चय् ब्वनाच्वना। वय्कः खः हनेबहःम्ह भाजु तुलसी नारायण महर्जनजु। वय्कःयात छकः दबुलिइ झायाः ग्वाहालि यानादीत इनाप यानाच्वना। भाजु तुलसी महर्जनजु छकः थन मञ्चय् झायादीत इनाप यानाच्वना। छिकपिनि न्ह्यःने छेँय् खनाच्वना। तुलसी महर्जन जक खनी। हनेबहःम्ह भाजु तुलसी महर्जनजुयात थन मञ्चय् ब्वनाच्वना। अथे थुगु हे ज्याझ्वः ताःलाकेत झीगु संस्थाया नायः भाजु राजेन्द्र महर्जनजुयात नं थन मञ्चय् ब्वनाच्वना। अनंलिपा झीगु थ्व संस्थायात न्हापांनिसें माःगु तिबः बियाः, ग्वाहालि बियाः, हौसला बियादीम्ह, न्ह्याबलें बियाच्वनीम्ह झी वरिष्ठ शेयर सदस्य भाजु शेरबहादुर डंगोलजुयात नं छकः थन मञ्चय् झायादीत इनाप यानाच्वना। आः झीसं नां घोषणा यायेगु ई वःगु दु। दकलय् न्हापां जिं स्वये बचत हे तःधंगु थें च्वं ला। बचत चाहिँ मजुइकं झीसं बचतकर्ता 2076। वय्कः खः, वय्कः भाग्यमानी खः। वय्कः खः श्रीमती पूर्ण शोभा महर्जनज्यू। छकः सकसियां लापा थानादीत इनाप यानाच्वना। वय्कः झीगु थ्व अगिमथः असल बचतकर्ता 2076 जुयादीत चाहिँ ह्वःताः लाकादीगु दु। आः सकसियां लापा थानाः चाहिँ स्वागत यानादीत इनाप यानाच्वना। आः थन वय्कलं ब्यूगु प्रमाणपत्रय्, कदर पत्रय् बेहोरा थुकिसिमं दु। यस अघि यस सहकारी संस्थालाई विश्वास गरी बचत कारोबार गर्दै सहकारिताको भावनालाई सार्थक बनाउन सफल सेयर सदस्य तपाईं श्रीमती पूर्णशोभा महर्जनज्यूलाई यहाँको साथ र सहयोगको उच्च मूल्याङ्कन गर्दै यस आर्थिक वर्ष 2075-76 को अगिमथ असल बचतकर्ता 2076 को रूपमा सम्मान गर्दछौँ। भविष्यमा पनि यस्तै साथ सहयोग सुझावको अपेक्षा राख्दै यहाँको हरेक क्षेत्रमा सफलताको कामना गर्दछौँ। यक्व यक्व सुभाय् दु। हाकनं छकः सकसियां लापा थानाः इनाप यानाच्वना। सकसियां छकः लापा थानाः इनाप यानाच्वना। वय्कलं नं थःगु थन दबुलिइ झायाः सम्मान कयादीत इनाप यानाच्वना। वय्कःयात थन लःल्हायेत्यंगु कदर पत्रया बेहोरा थुकिसिमं दु। यस सहकारी संस्थाबाट ऋण कारोबार गरी सहकारिता र सहकार्यको भावनालाई आत्मसात गर्दै संस्थाको स्थापना कालदेखि नै अनवरत रूपमा योगदान पुर्‍याउँदै आइरहनुभएका सेयर सदस्य तपाईं श्री अष्ट महर्जनज्यूलाई यहाँको साथ र सहयोगको उच्च मूल्याङ्कन गर्दै यस आर्थिक वर्ष 2075-76 को अगिमथ असल ऋणी 2076 को रूपमा सम्मान गर्दछौँ। भविष्यमा पनि यस्तै साथ, सहयोग, सुझावको अपेक्षा राख्दै यहाँको हरेक क्षेत्रमा सफलताको कामना गर्दछौँ। धन्यवाद। हाकनं छकः यक्व यक्व सुभाय् दु।
लिसेलिसें थुगु दँनिसें झीसं प्रोत्साहन अथवा हःपाः बीगु ल्याखं झी बचतकर्ता अथे ऋणीयात सम्मान यायेगु ज्याझ्वः न्ह्याका। अले थौंया थुगु ज्याझ्वलं सम्मानित जुयादीपिं भाजु अष्ट महर्जन व पूर्ण शोभा महर्जनयात जि व्यक्तिगतपाखें लिसेलिसें संस्थापाखें आपालं आपाः भिन्तुना बधाई देछानाच्वना। हनेबहःपिं छिकपिं सकलें, झीपिं थन मुनाच्वनागु धइगु हे थःम्हं थःगु ग्वाहालि व तिबः जुइगु लागि खः। छिकपिन्सं जिपिं थन सञ्चालक समितिया कार्य समितिपिन्त छिपिं व जिपिं धकाः गबलें नं व ल्याखं चाहिँ स्वयादी मते, खनादी मते। झी दक्वं छथाय् खः। छिकपिन्त मालीबलय् संस्था, संस्थाया सहकारी संस्थाया नीति, संस्थाया च्वना ऋण प्रवाह यायेगु जुइ। लिसेलिसें गथे सहकारी छिकपिन्त ऋण प्रवाह याइ, अथे छिकपिन्सं सहकारी नाप गु शर्त बन्देज दुने च्वनाः जिं थुलि भाखा दुने अले झी थःम्हं थःगु थाय् धकाः छिकपिन्सं बचं फयाः ऋण कयादी, व ऋण इलय् पुलादिसँ। अले सहकारी थुहे हिसाबं, थुहे ढंगं झीसं थाहां वये फत धकाः धाःसा सहकारी दुनेया झी सकलें बांलाक न्याये फइ, थःम्हं थःगु तिबः जुइ फइ।
धइगु जिं न्ह्यथना ताय्‌काच्वना। यक्व खँ न्हाचः हे वने धुंकल, जिं हानं धायेमाः थें मच्वं। थुलि धयाः थौं थुगु ज्याझ्वः ताःलाक न्ह्याकेत ग्वाहालि यानादीपिं सञ्चालक समिति, ऋण समिति, कर्जा समिति, छिकपिं सकलें शेयर दुजःपिं लिसेलिसें थौंया थ्व ज्याझ्वः न्ह्याकेत थाय् बियाः ग्वाहालि यानादीगु काठमाडौंया किन्डरगार्टन, अथे थौंया ज्याझ्वलय् तुचा लिसेलिसें आः सुथय् ज्यःना तयार यायेगु निंतिं ग्वाहालि यानादीपिं सकलें पासापिं, कर्मचारी पासापिं, छिकपिं सकसितं सुभाय् देछासें जि थन बाय्। लिसेलिसें थौंया औपचारिक ज्याझ्वः थौंया थन हे क्वचाःगु घोषणा यानाच्वना। सुभाय्, सुभाय्, सुभाय्।